दर्शन सर्शन गरौँ टक्क है भिडियोबाट।
नमस्कार। कलकत्ता।
कलकत्ता। कैसे लगा पोखरा? पोखरा कैसे लगा?
बहुत अच्छा।
बहुत अच्छा। So hello everyone, welcome back to my channel. I hope सबैजना सन्चै आराम हुनुहुन्छ होला र म पनि एकदमै ठिक छु। गुड मर्निङ सबैजनालाई। आजभोलि त गुड मर्निङ के भन्नु, 10, 10:30, 11 बज्छ, कहिले 11:30 हुन्छ, कहिले 12 बज्छ, कहिले 1 बज्छ, बज्नु सबै बज्दै जान्छ। उठ्नु टाइम चाहिँ त्यही 9 बजे 10 बजे भइरहेको छ कि। अनि सुत्ने टाइम कति भन्नु न, जहिले हेर्ने 2:30 हुन्छ भने कि। हेत्ते के गरेर चाहिँ यहाँ सुधार्ने होला बानी जस्तो लाग्छ कि आफूले आफूले। दिक्क लाग्ने। आँखाले हेर्नु, निन्द्रा नपुगेर होला आँखा रातो हुन थालिसक्यो कि। हुन त अब पानी हालिदिएको भर्खरै मुख धोइदिएको, त्यही भएर नि होला। अनि हिजो चाहिँ, हिजो त के भन्नु, अघि बिहानतिर बढी मजाले पानी परेको थियो, अहिले चाहिँ रोकियो मजाले। यस्तो बवाल देखिरहेको छ अहिले चाहिँ, टक्क सुक्खा सुक्खा सर टक्क लाएर। अनि उठेर टक्क ब्रस स्रस गरेर फ्रेस फ्रेस भएर एकछिन माथि गएर जिउसु तन्काएर आएको। अनि हामी चाहिँ म र अनिल चाहिँ अब यसो पानी सानी परेको छैन, घामसाम नि लागेको छैन, मौसम एकदमै बवाल एकदमै बेस्ट भइरहेको छ। यसो गएर यता मासतिर गएर आऊँ न त भनेर भनेको थियो। अब कहाँ भन्दाखेरि चाहिँ अब ठ्याक्कै भन्नुपर्दा तपाईँहरूले थाहा पाइसक्नुभयो होला, हाम्रो एकदम पुम्दीकोट भन्छ होइन, पुम्दीकोटै भन्छ होइन, स्तूपा पुम्दीकोट भन्छ कि।
स्तूपा। स्तूपा पुम्दीकोट।
अनि पुम्दीकोट चाहिँ जाने भनेर प्लान भएको छ। सो त्यही भएर यो त एकछिन तन्किहाल्छ नि, तन्किहाल्छ नि।
पानी रहेछ यस्तो गर्दा।
उता राख त, म यसरी आइरन गरिदिन्छु, बुझ्यो?
यस्तो के?
अँ, टक्क लगाएर है।
यस्तो त
तर के गरेर राखेको थियो र, खुम्चाएर राखेको थियो क्या?
खुम्चाएर हिजो आएर यति छोडिदिएको थिएँ, खुम्चिएछ कि हेर्नु।
ठिक छ, ठिक छ। ऊ त्यो आज ब्याग छ त त्यस्तो बबाल यार।
यो यसलाई होला।
अँ, फेरि फेरि कपडा छ मेरो हो कि एउटै कपडा लाउनु पऱ्यो अहिले त। ए भगवान् यार, हिजोको ड्रेस कस्तो दामी देखेको थियो तँलाई यार। त्यो सेतो प्यान्ट अनि सेतो एयरफोर्स, त्यसपछि सेतो टी सर्ट, त्यही माथि अनि त्यो ताते पाते हुडी।
सेक्सी देखायो। सेतो टी सर्ट। त्यही भएर त्यहाँनिर बाटोमा जाँदाखेरि अबे अबे गर्थ्यो नि त।
कस्तो अघि नै भएको थियो।
अनि यही देखेर त यही टी सर्ट हेर्न कस्तो छ, यही त हो।
त्यो कोखुतामा अलिकति मैलो, ए के अरे पसिना आएर अलिकति दाग देखियो।
अँ होइन, यो चाहिँ मेरो कस्तो छ भने अलिकति उ त्यो सुक्यो हट छु नि त म फेरि।
ए अहिले त सुकेछ, हिजो लाग्यो यहाँनिर यो हट भएपछि त्यसै त्यो बग्ने भयो।
अब सोच न, समुद्रको पानी हट भएर बाफ बन्न माथि जाने, माथिबाट बाफ भएर तल झर्ने हो नि त, क्लाउड निस्केर नि त।
अनि तेरो बाफ त कहिले निस्किनु त फेरि, तेरो बाफ त कहिले निस्किन त फेरि।
हँ, अन्त निस्किने ठाउँमा हेरेको छैन नि, हेर्ने हो।
हेरौँ त।
यहाँबाट निस्किन्छ कि
ल अब हामी चाहिँ रेडी सेडी भएर टक्क लगाएर अहिले निस्किनु लाग्यो। अनि कपडा लाउँदैछ साथीले, लाउनु लाग्छ, अब डिस्टर्ब नगरौँ। म पनि उतापट्टि गएर कपडा सपडा लाउँछु, अनि त्यसपछि रेडी भएर दिदी कपाल
निस्किन्छ। हँ, निस्किन्छ।
निस्किने हो। अझै के भयो?
अहिले खाना खान्छ त अनि।
सुन्नु न भने कि
घर बच्चाहरू हाम्रो लाइनमा
त्यो निस्किने नि त के भयो आज फेरि। अनि दिदी, सन्जु दिदी अनि भान्जा, दुइटा भान्जा, अनि हामी लेक साइड ए के अरे कहाँ खाना खान जाने भन्नुभएको छ। अनि खाना खान जाने भन्नुभएको छ। अब त्यही भएर अलिकति यहाँ प्रेसर परिरहेको छ, सल्लाह गर्नु पर्ला है। ओके दाजुभाइहरू, ल हामी चाहिँ टक्क रेडी सेडी भएर पनि निस्किसक्यौँ। अनि अब टक्कै पछाडि देख्न सक्नुहुन्छ महेन्द्र पुलको त्यो अगाडि हो क्या यार, मिस्टेक भयो क्या साथी यार। म त पछाडि महेन्द्र पुलको बजार पो भन्दैछु कि अगाडि पो हो क्या साथी। अगाडि यो महेन्द्र पुलको चोक टक्क योबाट सिधै पृथ्वी चोक, यहाँबाट सिधै पृथ्वी चोक, फेरि सिधै तल उता स्याङ्जा जाने बाटोमा टक्क है। ल बिस्तारै आनन्दले अब सिधै मौसम अलिकति पानी पर्ला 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 जस्तो छ, तर नपरोस् है, किनभने पानी पऱ्यो भने फेरि कुकुरले नपाउनु दुःख पाउँछ कि, औडा हुन्छ फेरि। त्यही भएर
तर पर्छ होला भान्जी यार, सेतै भएको उता चाहिँ।
मलाई नि शङ्का त लागिरहेको छ। अब let's see. बिस्तारै जानु। माथि चढ्नुभन्दा अगाडि चाहिँ पेट्रोल हालौँ। यहाँबाट माथि जान्छ टक्क लगाएर यहाँबाट। अनि तेल छैन नि त अलिकति, हिजो कि अस्ति हालेको चाहिँ, अनि त्यहाँदेखि फेरि माथि चढ्नुपर्छ। अब तेल त त्यही हो, फेरि भेस्पाले त फेरि अब तनाइ त्यस्तै हुन्छ, अनि तेल पनि खाइ पनि त्यस्तै हुन्छ कि यसको, त्यही भएर तेल चाहिँ हाल्नुपर्छ भन्ने कुरो हो है। तपाईँहरू पनि हाल्दै गर्नु होला। ल धेरै नबोली जाऊँ माथि अब। आमामामामा कस्तो बवाल देखिरहेको छ हौ तल पोखराको भ्यू। यो चाहिँ ड्याम साइड हो। जाऊ जाऊ राम्रोसँग जाऊ है आनन्दले।
दिल्लीबाट त्यहाँ आयो।
फर्चुनर हेर्नु, फर्चुनर है कस्तो बवाल देखेको हो हेर्नु त। आमा यो
यस्तो उक्रिँदा
जिन्दगीमा कमाइयो भने सकियो भने यतिको गाडी चाहिँ किन्नुपर्छ भन्छ।
लौ बुक गरिसक्यो त्यो त।
ए बुक गरिसक्यो? कति 2032मा झर्ने हो क्या हो? ए त्यति बेला त मैले पनि बुक गर्नु पर्ला। मैले
मैले बुक गरिसकेँ अब ठ्याक्कै
30मा
30मा।
अब 4 वर्षपछि। ए ल किने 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 ल अब 4 वर्षमा चाहिँ हानिन्छ होला। यो नहाने पनि एउटा स्कुटर चाहिँ हानिन्छ होइन कि के हो?
बेस्ट इभीवाला त्यो पनि
बेस्ट हो त टक्क इभीवाला। आमा पेट्रोल पनि नखाने कस्तो सजिलो होइन, सबै कुरा सहज के है। सर्भिसिङ पनि त्यही टायरै मात्र खोल्नु पर्ने, अनि चेन्ज गऱ्यो ब्याट्री, नगरे केही पनि।
ब्याट्री पनि 5 वर्ष 10 वर्षपछि हुन्छ।
अनि ब्याट्री पनि 5 वर्षको वारेन्टी के के हुन्छ कि। Wow, look at the views guys, A view guys, views भनेको वाह कस्तो आनन्द आएको। बिस्तारै बिस्तारै जाऊँ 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 न साथी, जाऊँ ए जाऊँ माथि नि त्यस्तो भने जस्तो छ।
यहाँ बस्दिउँ भने कि
यहाँ बस्ने कहाँ बसिरहन्छ यहाँ हावा। ल माथितिर जाऊँ के अरे बिस्तारै, जति माथि गयो त्यति राम्रो भ्यूहरू छ, तपाईँहरूलाई देखाउँछु म है। एकदम आनन्दले बस्नु होला है। एन्ट्रक भने एन्ट्रक हो कि होइन,
Favourite bike, favourite scooter.
Favourite, all time favourite. ल खुल्यो खुल्यो जाऊँ। ल बल्ल खुल्यो यहाँनिर चाहिँ। सररै आमा
ए भाइ, अहिले भर्खर उपेर जानु है, एकदम राम्रो बाटो छ। त्यस्तो नआउनु न।
हो उताडी च्वाक छ उताडी।
हामी टाढो पर्छ नि त अनि।
ल ल
हामी टाढो पर्छ नि।
च्वाक छ अरे, च्वाक छ अरे के, च्वाक च्वाक You know च्वाक।
ट्रक छ अरे, ए ट्रक छ अरे। त्यो उयो गर्न मान्छे।
राम्रो के राम्रो बाटो, बाटो राम्रो छ अरे के।
मेरो फोन खै त? मेरो फोन
मैसँग होला खै थाहा छैन।
है
बाटो एकदमै नाजुक छ, बिस्तारै आनन्दले आउनु होला। कसको टायर यस्तो चिप्ले यस्तो गनाखा कि आमा दिन।
है
ल जो जाम चाहिँ खुल्यो बल्ल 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 बल्ल। के अरे त्यो पुरै बाटो के अरे पानीले खोलेर पुरै केही राखेको रहेछ कि पानी।
आफा
फेरि पोखरामा त सानोतिनो अब जस्तो पाए त्यस्तै पानी आउँदैन, आएपछि बाइक स्कुटर बगाउने पानी आउँछ नि त, त्यही भएर। त्यो कट्यो स्तुपा कट्यो
के कटाएन? कहाँ कट्यो?
मान्छे कटेको छैन अझै।
कहाँ भर्खर त्यत्रो जाम, आधी घन्टा जाम।
ए आउँदै रहेछ त यार, अझै छ त बाटो त। ल अब टक्कै तल देख्न सक्नुहुन्छ हाम्रो पोखरा ड्याम साइड। अब बिस्तारै जाने माथि माथि मैले भनिहालेँ नि, जति माथि गयो त्यति बबाल बबाल भ्यूहरू देखिन्छ भने नि तपाईँहरूलाई। तलबढी बल्ल बल्ल मुक्त भएर आइएको थियो, अब यता फेरि यस्तो छ अवस्था, गाह्रो छ। पार्किङ त आमामा जे होस् पोखरा चाहिँ इन्डियन गेस्टहरूले भरिरहेछ है, ढुक्क धान देखाएको पोखरा।
हेर्न यहाँ।
आमामा हेर्नु न सब के सब इन्डियन गेस्टको यस पर्यटन क्षेत्रमा चाहिँ बवाल भइरहेको छ।
साइड साइड चलिए, साइड साइड चलिए, साइड साइड चलिए।
बाइक चाहिँ यहाँबाट छ, गाडीहरू चाहिँ जानु दिइरहेको रहन्छ, किनभने पार्किङ यतै फुल भइसक्यो, अनि माथि गएर त के गर्ने, गाह्रो छ। हाम फाल्नुपर्छ जस्तो मान्छे तान्दैन क्या, तान्छ,
पर्दैन, पर्दैन होला। Maybe I'm not sure that, but hopefully.
तान्नै पऱ्यो, तान्नै पऱ्यो।
इन्टरभ्यूमा होइन तान्नु सकिन्छ।
हामी दिदीको प्यारो स्कुटर हो भने भुक्क तानिदिन्छ, अगाडिको उठ्दैन नि,
उहिलेहाल्न नि फेरि त आयो।
उहिले हान्दैन नि, डर हो।
अच्छा, शङ्का त लाग्थ्यो कि मलाई यहाँनिर चाहिँ झर्नुपर्छ भनेर, ठ्याक्कै झर्नु पऱ्यो। तानेन तानेन, मलाई मात्र होइन कोहीलाई पनि तान्दैन कि यहाँ। फेरि म फेरि मोटो भयो, तिमी मोटो भयो, त्यही भएर तिमीलाई तानेन भन्ला। अनि फेरि नमस्कार।
नमस्कार।
कहाँ से हो?
कलकत्ता।
कलकत्ता। हाँ, कैसे लगा पोखरा?
हैं?
पोखरा कैसा लगा?
बहुत अच्छा।
बहुत अच्छा है। आज शिवजी की मूर्ति देखने जा रहे हो?
हाँ।
हाँ, ठीक है, ठीक है।
वही तो सब है।
फैमिली आ रहा है?
फैमिली।
हाँ, ठीक है, ठीक है। बहुत सुंदर है पोखरा, है ना?
बहुत सुंदर।
हाँ। पोखरा यही घूमे हो कि और जगह भी?
और जगह भी घुमा।
किधर किधर?
ओ काठमांडू में था 2 दिन।
हाँ, काठमाडौँ स्वयंभू गया? स्वयंभू, हाँ, बौद्ध।
सब जगह।
सब जगह अच्छा है, है ना? Thank you. आना फिर से है। ल अलिकति साथी कहाँ गयो खोज्नुपर्छ। यस्तो छ भिडभाड, आमा जान जान दाइ जानु। आमा। हट। साथीलाई भेटाएँ। डेन्जर।
चलो चलो।
ए टक्क बाहिरबाट दर्शन गर्नु है दाजुभाइहरू। म भित्र गएर पनि दर्शन गराउँछु हजुरलाई गर्नु त, तर होला भित्र गएर नि एकचोटि, ए बाहिरबाट नि एकचोटि दर्शन गर्नु भनेर है। साथी पार्किङमा गएको छ, खोज्दैछ पार्किङ पाउने हो कि होइन। जोसमा अहिले बिदाको माहौल भएर होला वाइल्ड मान्छेहरू आउनु भएको छ है त। हेलो, आउनु भएको छ। ल पाएन पार्किङै पाएन त्यसले यार, टेन्सन भयो। शिवजीको मूर्ति प्रवेश। के छ? ठिक छ, आरामै छौ? के भाषा है मिठो हानिरहेको छु त। ल टक्क कता बाटो त खास यहाँ त यसो भिडभाडमा हिँड्न त है चुमै जाऊ कि मोबाइलै पुरै सबैले त्यसरी जा हुन्छ। त्यसपछि त्यो अगाडि बढी जाने कस्तो अप्ठ्यारो लाग्छ नि आम्मा, कम गाह्रो हुन्छ। ल दर्शन सर्शन गरौँ टक्क है भिडियोबाट। उहाँ देखिरहेको चाहिँ पुम्दीकोट डाँडा देखिरहेछ। ए के अरे पुम्दीकोट रे सरङकोट, सरङकोटको डाँडा। दर्शन सर्शन गरेर टक्क लगाएर अहिले चाहिँ बिदाई हुन लागेको हाम्रो यो पुम्दीकोटको शिवजीको मूर्तिदेखि है। पार्किङबाट निकाल्दैछ साथीले। अनि ल के अरे निस्किनु पर्ने हुन्छ अब है त। अब तल स्तूपा जाने कि नजाने अब एकछिनमा डिसाइड हुन्छ के गर्ने कसो गर्ने भनेर है। Let's see, हेरौँ। माथि स्तूपा चाहिँ गइएन कि, अनि फर्किँदै थियौँ। अघि जाम परेकै ठाउँमा फेरि अहिले राम्रै खालको जाम परिरहेको रहेछ कि, देख्न सक्नुहुन्छ। टक्क लगाएर उताको रोकेर चाहिँ अब यताको खोला जानु भएको। आमा हट, त्यसको टायर चिल्लै फर्क्यो यार बिचरा यार। ल आएन साथी त। ल उताको रोकेर चाहिँ यताको आमामा टायरको धुवाहरू बनाएको ट्राफिक सरहरू नै आउनु भएछ अब त। टक्क लगाएर। के छ बाटो, कस्तो छ बाटो? खैरिनी हो तिमी?
म खैरिनी के हो के?
कहाँनिर?
रामसाइसमा पढेको के?
हो र?
अभिषेक चिन्यो होइन? सुरेन्द्र चिन्यो कि?
मसँग ए ल अनिल आयो भर्खर।
अनिल दाले चिन्छ क्या।
बाटो एकदमै नाजुक छ बिचरा, टायर पुरै हेर्नु देख्न सक्नुहुन्छ कालै फर्केर ऊ गाडीहरू त्यसरी रोकेको छ। ओ कता छ नि साईको चढ्न लाग्छ औडा रहेछ। ल जाम न माया जाम। रोकौँ है 5 मिनट, अब 5-5 मिनट बसेर हामी नि अब तपाईँहरू नि 5 मिनट कुरिदिनु होला दाजुभाइहरू राम्रै तरिकाले है। गाडी हेर्नु भन्छ आमा चाइनिज रहेछ, कस्तो सेक्सी हो हेर्नु गाडी त। ल त्यो हाम्रो स्टुपामा गइएन के अरे, अब सिधै तल जानु, अब तलतिर झर्दै। सो गाइज अहिले चाहिँ हामी ठ्याक्कै लाएर घर आइसक्यौँ। अनि के भन्छ अरे आएर खानासाना खाएर टक्क लेकतिर गइयो। लेकतिर जाँदै थियौँ जाँदै थियौँ, कहाँ बस्ने कहाँ बस्ने भयो। अनि एक्कासी हलनचोकमा गएर प्लान चेन्ज भएर सट्ट स्कुटरको ह्यान्डल मोड्यो, सिधै घर ट्याक्क गएँ, सिधै पार्किङमा स्कुटर त कतै पनि रोकेन, त्यस्तो तरिकाले आइदिएको कि झ्याउ लाग्ने यार। जान त मन लाग्थ्यो, कता कता जानु मन लाग्थ्यो, फेरि ए कति पानी पर्ला जस्तो भएको छ बाहिर पुरै, त्यही भएर नहिँडौँ भनेर चाहिँ चुप्प लाएर बसिरहेको। ल अनि त्यही हो दाजुभाइहरू, उता स्तूपा चाहिँ गइएन, अब फेरि एकचोटि जानु पर्ला। अब माथि पुम्दीकोट गएर दर्शन सर्शन गरेर आइयो, टिका सिका चाहिँ लाउनु पाएन, त्यहाँ ओभरै भ्यू के अरे भिड भएर चाहिँ त्यहाँबाट हामी फुत्तै निस्केर हिँडिहाल्नु पऱ्यो। अब अलिकति तानातान भयो कि, त्यही भएर पूजा चाहिँ अलि पछि नै जानु पर्ला, अनि त्यही मौकामा स्तूपा पनि छिर्नु पर्ला। ओके ल अब प्लान के गर्ने कसो गर्ने, अब आज कता जाने के गर्ने केही थाहा छैन। Let's see, हेरौँ के गर्ने कसो गर्ने भनेर अब एकछिनमै थाहा हुन्छ। अनि आजको लागि चाहिँ भ्लग यति नै हुन्छ है। Thank you so much for watching this video. जो जो पनि नयाँ हुन्छ च्यानलमा सब्सक्राइब गरिदिनु होला, इन्स्टाग्राममा गएर फलो गरिराखिदिनु होला। आजको लागि बिदा लिन्छु। So bye guys, see you.